रोप्न मनपर्छ तर धान रोप्न त रोप्छु एकदम ढिलो। थुतुना त यति पड्काउँछु नि फेरि, चिन्तै नगर्नुहोस्, छोरी मान्छेलाई जित्दिन्छु उस्तैलाई चाहिँ। अहिले चाहिँ हामी होइन, झन्डै लडे। हेलो साथीहरू, अहिले चाहिँ हामी होइन, झन्डै लडे। यस्ता नि हुँदो रहेछ होइन, यो घडी नै यस्तो हो होइन,
सहरमा बसेको मान्छेहरू,
यो घडी बाँध्नु बाँध्नु। अनि नाति छ यता है, दुईजना
सहरमा बसेको मान्छेहरू हिँड्नु जान्दैन।
सहरमा बसेको हो म आज। अनि हामी चाहिँ जाँदैछौँ आज भिडियो सुटको लागि।
हौचुर खोला,
यो ठाउँ होइन, यो ठाउँ हौचुर खोला, यो हौचुर खोला, यो हौचुर खोलामा होइन, ऊ तलको अर्को खोला चाहिँ रावाबेसी हो, रा खोला हो।
हौचुर खोला नि भन्नु न।
अनि यस्तो बाटोमा झर्दैछौँ नि, गर्मी त बाफ्रे बाफ। खेत एकदमै दामी लाग्यो है। ड्रोन छैन, ड्रोन भ्यू हेर्नलाई गरिब परियो, के गर्नु है, यस्तै छ साथीहरू। सो किप वाचिङ मेरो सोल्टी सोल्टिनी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई। मेरो भिडियोलाई चाहिँ हेरेर एक लाइक एक सेयर गरिदिन नबिर्सिनु होला, एक कमेन्ट पनि है त, कस्तो लाग्छ। अनि यो चाहिँ अर्ग्यानिक ठाउँतिर छु क्या, हावाले कपाल पनि फेरि चटक भटक गर्न आउँदैन हतपत होइन, यस्तै छ हाम्रोतिर है त साथीहरू। ओके, हामी यहाँको परिवेशलाई हेर्दै नै जानेछौँ। धानको बिउ पनि राखिसक्नु भएको रहेछ। अब त धान रोप्ने बेला भएको है, अब साउने धान होइन, साउने धान चाहिँ रोप्ने बेला भयो अब होइन। अब साउने धानहरू अब चैतमा रोप्छ हो है, चैतमा हो, चैततिर साउने धान रोप्छ। अनि यो ठाउँमा केरा बगान चाहिँ निकै रहेछ। केरा यता पनि केरा बगान, यता पनि, यता मासतिर पनि केरा बगान छ, ऊ परतिर पनि केरा बगान है त साथीहरू, टन्न छ। बुढो र तन्नेरी गोरुको फाइट, तन्नेरी गोरु ढल्यो भाग्यो। उहाँले चाहिँ छुट्याउनु हुँदैछ अर्को गोरु, एउटा गोरु चाहिँ भागेर ऊ तल पुग्यो ल। त्यो गोरुले घुक्रा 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 गर्दा चाहिँ आइज आइज खेल्छस् भनेको हो कि जस्तो लाग्छ क्या घरिघरि। किनकि जिन्दगी पहिले त खुब हामी पनि गोठाला गरेकै मान्छे हो, साह्रो जुझाइन्थ्यो गोरु, सिङ फुकालेर गोरुको सिङ फुक्लिने गरी नै जुझाउँथ्यौँ हौ, त्यस्तो त्यस्तो गरिन्थ्यो है साथीभाइहरू। तपाईँहरूले कसो कसो गर्नुभयो चाइल्डहुड गोठाला गर्नुभयो भएन, हामीले गर्दा चाहिँ त्यसो गरिन्थ्यो।
खतरा
फेरि हामी त जुझाउँथ्यौँ क्या, कस्तो कसको गोरुले जित्ने आइज भन्ने होइन, जुझाइदिने हो
हामी त्यस्तै त नि केटा उमा भने तिमीहरूको भन्दा हाम्रो गोरु डर।
केटाकेटी हुँदाखेरि। आज देखियो धेरै पछि गोरु जुधाइ है त साथीहरू। सो साथीहरू, यस ठाउँलाई चाहिँ हामीले परिक्रमा गऱ्यौँ केही बेर बसेर होइन, यो ठाउँलाई चाहिँ हामीले परिक्रमाहरू गरेका छौँ। सो है, अनि यो एरिया चाहिँ निकै ठुलो छ क्या, तलसम्म छ है। अनि यो ठाउँमा चाहिँ खासै हाम्रो सोसियल मिडिया प्लेटफर्म चलाउनु हुने साथीभाइहरू पनि आउनुभएको छ जस्तो लागेको छैन। सो है साथीहरू, विश्वयुद्ध सुरु भयो जस्तो लाग्छ है गता गता। युट्युब र सोसियल मिडियामा त यस्तो ध्यान दिएर लागिराखिएको छ, जहाँ प्लाटै बन्द भइदियो भने है, अमेरिका ड्याममा हानिदिएर चाहिँ प्लेटफर्महरू सोसियल मिडियाहरू प्लेटफर्महरू ड्याममा बन्द भयो भने त मा कसम के अर्थ भयो यत्रो मेहनत गरेको, थुक्का भन्नुपर्छ है। तर साथी हो, केही न केही त होला भन्ने एउटा आशामा अझै पनि दौडिरहेको छु। अनि औ पनौटी आयो आयो, साथी त्यहाँ छ पछाडि आउँदैछ। अनि यो हामी चाहिँ अहिले ठ्याक्कै यो कुभिन्डेदेखि हामी बस्ने ठाउँ चाहिँ ऊ त्यो माथिको, ऊ त्यो परको बर भएको ठाउँ हो क्या, परको बर भएको ठाउँ हो त्यो, जुमिङ नहुँदो रहेछ। सो है साथीहरू, त्यहाँ बस्छौँ। अब अहिले चाहिँ त्यता जाँदैछौँ। अनि अरू चाहिँ सबैभन्दा नि यहाँको मलाई मन परेको एकदम बेस्ट लागेको ठाउँ यो केराघारी पुरै है। केराघारी कृषि प्रधान देशमा कृषकहरूको चाहिँ यतातिर अलिकति लाघव देखियो। हाम्रोतिर त सबै जग्गाहरू बाँझो हो साथीहरू, साथीभाइहरू, सबै बाँझो छ। एउटा जलको समस्या, अर्को घर गाउँमा युवाहरू नहुनु। अब खेती किसान गर्नलाई अल्छी लाग्छ होइन, बरु विदेश जाने, 2-4 वर्ष बस्ने, 5-7 लाख रुपियाँ लिएर आउने, कुखुरा सुखुरा पाल्ने, सुँगुर सुँगुर पाल्ने भन्यो बस्यो, त्यही गर्छन्। बिहा गरेको साथीहरूको त अब परिवार नै अब घर बस्दिनँ, छोराछोरी पढाउनु के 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 भनेर सहरतिर लागिहाल्छन्। गाउँमा बसाइसराई हुनुको मुख्य कारण पनि यातायात र प्लस शिक्षा स्वास्थ्य नै हो यार। यी तिनवटा कुरा चाहिँ हाम्रो देशमा कहिले चेन्जेबल हुने हो त्यो थाहा छैन। देश विकासको कुरा त धेरै पर छ। शिक्षा, स्वास्थ्य र यातायात राम्रो सुविधा भयो भने मान्छे अटोमेटिकल्ली चाहिँ मलाई लाग्ने कुरा ज्ञान चाहिँ लिन सक्छन्, छिटो उहाँहरूले ज्ञान लिन सक्नुहुन्छ भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा हो। तपाईँहरूको के छ मैले बुझेअनुसार है त साथीहरू। अनि तपाईँको है यता चाहिँ धान रोप्ने बेला साउने धान रोप्नु हुँदो रहेछ। आठा भित्ता पनि ठ्याक ठ्याक गर्नु थाल्नु भएको छ। आठा भित्ता यस्तो हुन्छ ल, आठा भित्ता यसरी आठा र छेउ काटिन्छ, यसरी बाँझोहरू जोतिसक्नु भएको छ। अनि यस ठाउँमा चाहिँ एकदम सही लाग्यो मलाई। धान रोप्न मनपर्छ, तर धान रोप्न त रोप्छु एकदम ढिलो। खेतीपाती गर्न मन लाग्छ मुखैले मात्र, म अल्छे छु। मभन्दा अल्छे तपाईँहरू हुँदै हुनुहुन्न होला। म जतिको अल्छे कोही पनि छैन ल यो संसारमा। ठोकुवा म यति अल्छे छु, यति अल्छे छु, हैट कुरै नगरौँ। थुतुना त यति पड्काउँछु नि फेरि, चिन्तै नगर्नुहोस्। छोरी मान्छेलाई जित्दिन्छु उस्तैलाई चाहिँ। अरू त त्यस्तै हो होइन साथीहरू। त्यस्तै छ मेरो जिन्दगीहरू, यस्तै यस्तै चलेको छ साथीहरू, साथीभाइहरू। अनि अरू त के भन्नु र, हामी लगातार अब जाँदै नै छौँ। अनि यस ठाउँमा चाहिँ तपाईँको मुख्य कुरा यस ठाउँलाई हेर्नलाई चाहिँ एकदम मजा लाग्यो मलाई। प्राकृतिक सुन्दरता, हरियालीसँग रमाउनलाई चाहिँ शान्त वातावरण भएको ठाउँ रहेछ यो। अनि यता घरहरू पनि खासै छैन, एउटा घर ऊ त्यहाँ छ, एउटा ऊ त्यो पारि छ, अरू त्यस्तै त्यस्तै हो, अरू सबै बाडुवा हो। सो साथीहरू, यहाँदेखि चाहिँ अब हामी फर्किन्छौँ। यति भन्दै आजलाई चाहिँ हजुरहरूसँग बिदा हुन्छु। सी you again है, नेक्स्ट भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ हस्त नमस्ते, बाई बाई, हजुरको जय होस्, जय नेपाल है साथीहरू। फेरि काङ्ग्रेस नभन्नु जय नेपाल भन्दाखेरि, नेपालको जय होस् है, अरू त ठिकै छ, नेपालको जय होस्। र भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, लाइक पनि ठोकिदिनुहोस्, मेरो पनि जय हुन्छ। हस्त नमस्ते, जय होस्।